ग्लोबल भिलेज जाँदैछौँ। ग्लोबल भिलेज हिँड्यौँ है। र हामी चाहिँ ग्लोबल भिलेज आउनको लागि चाहिँ 106 नम्बरको बस चढेर ग्लोबल भिलेज जान्छौँ। र ग्लोबल भिलेज हामी पुगिसकेका छौँ। ग्लोबल भिलेज पुगेपछि हामीले बाटो क्रस गर्नुपर्ने हुन्छ। बाटो क्रस गर्न लागेछौँ, बाटो क्रस गर्दैछौँ है साथीहरू। हामी चाहिँ ग्लोबल भिलेजका लागि बाटो क्रस गर्ने क्रममा छौँ है साथीहरू। यस्तो छ, तपाईँहरूलाई हामी ग्लोबल भिलेजको केही दृश्यहरू, भिडियोहरू, यहाँको केही इन्फर्मेसनहरू जानकारी गराउनेछौँ। र ग्लोबल भिलेज प्रवेश गर्न चाहिँ शुल्क चाहिँ हामीले पर व्यक्ति चाहिँ 30 दिरहम तिर्नुपर्छ है साथीहरू। ग्लोबल भिलेज ब्यागहरू बोक्दाखेरि चाहिँ यहाँ चाहिँ चेकिङ गर्नुपर्ने रहेछ। ग्लोबल भिलेज भित्र हामी प्रवेश गरिसकेका छौँ र हामी घुम्ने क्रममा छौँ। हामी फुल इन्जोयका साथ ग्लोबल भिलेज घुमिरहेका छौँ है साथीहरू। यस्तो छ ग्लोबल भिलेज, हेर्नुहोस्। अब आउनुहोस् है त, सँगै हेरौँ ग्लोबल भिलेज। र यहाँ चाहिँ ग्लोबल भिलेजभित्र विभिन्न कन्ट्रीहरू समावेश गरिएको छ। ती कन्ट्रीहरूको आफ्नै देश अनुसारको वेशभूषा, खाना र विभिन्न चिजहरू चाहिँ त्यहाँको प्रदर्शन गर्ने मुख्य विषयहरू पनि छन् है। यहाँ चाहिँ प्रत्येक दिन साँझ 4 बजेदेखि साँझबाट टिकट काउन्टर खुल्ला हुन्छ र प्रवेश पनि 4 बजेदेखि नै हुन्छ। र विन्टर भनेपछि र 12-1 बजेसम्म चाहिँ रातिको चल्छ है यहाँ चाहिँ। यस्तै छ, घुमौँ हामी प्रत्येक देशको नि कन्ट्रीभित्र प्रवेश गरिरहेका छौँ। यहाँको विभिन्न आफ्नो पहिरनहरू प्रदर्शन गरिएको हुन्छन् आफ्नो कन्ट्रीको होइन। त्यस्तै छ, आउनुहोस् हामी सबैजना मिलेर इन्जोय गरौँ है त। र हामी पनि यसरी दुईजना साँझको ग्लोबल भिलेजको खुब इन्जोय यसरी गरिरहेका छौँ है त। फुल इन्जोयका साथ घुमिरहेका छौँ, जे होस् रमाइलो लागिरहेछ। हेर्नु है त तपाईँहरू पनि। र हामीलाई चाहिँ साह्रै धेरै नै रमाइलो गरेको थियौँ ग्लोबल भिलेज घुमेर, र म साह्रै खुसी पनि थियौँ हामी हैन। यस्तै छ है ग्लोबल भिलेजको घुमाइ। मैले चाहिँ खुब इन्जोय गरिरहेको छु क्या। म चाहिँ अगाडि अगाडि यसरी हिँडिरहेको छु, मेरो भिडियो लिइराख्नु भएको छ, भिडियो क्लिप्सहरू हेर्नु होइन। म चाहिँ खुब इन्जोय गरिरहेको छु क्या यहाँ घुमेर, यति रमाइलो लागिरहेको थियो होइन। फेरि दुईजना सँगै भएपछि त यस्तो छ रमाइलो गर्नलाई। साँझको ग्लोबल भिलेज घुमाइ यति रमाइलो हुन्छ, यति धेरै हुन्छ यहाँका कन्ट्रीहरूको प्रदर्शनहरू, यति रमाइलो इन्जोय गर्न सकिन्छ। र यहाँ धेरै नै घुम्नेहरू हुन्छन् कि कति धेरै हुन्छ भने यति भिडभाड हुन्छ है, भिडभाडको त कुरै नगरौँ। यस्तै छ ग्लोबल भिलेजको चाहिँ, यति ठुलो छ फेरि यो है, यति धेरै ठुलो छ, हिँड्दा हिँड्दा थाकिन्छ क्या यहाँ घुमेर। यसलाई चाहिँ पुरै घुम्नको लागि हामीले चाहिँ कम्तीमा पनि अझसँग घुम्नलाई चाहिँ 3-4 घन्टा त मजाले नै घुम्नुपर्छ क्या। यो चाहिँ यस्तो ठाउँ हो कि होइन, जति घुम्यो उति घुमौँ घुमौँ लाग्ने, जति हेऱ्यो उति हेरौँ हेरौँ हुने के। र यहाँ चाहिँ हामीले चाहिँ ड्रागनको पुरै हेरिरहेछौँ है यसरी, यस रमाइलो भइरहेछ। चिसो चिसो मौसममा यसरी घुम्दाखेरि होइन साँझ यति रमाइलो हुन्छ कि के भन्नु र, कुरै नगर्नु छोडिदिउँ क्या। यो भनेर शब्दमा भन्न सकिँदैन के, शब्दमा भन्न सकिँदैन। यो चाहिँ त्यहाँ पुगेर आफैले इन्जोय गर्ने र यो शब्दमा बयानै गर्न सकिन्न, यति साह्रो है, यति इन्जोय गरिन्छ कि होइन, यो चाहिँ शब्दमा बयान गर्नै सकिन्न। जति त्यो मोमेन्ट, यो मोमेन्ट हामीले इन्जोय गरेका छौँ नि, त्यो म बयान नै गर्न सक्दिनँ। फुल इन्जोयका साथ घुम्यौँ हामीले चाहिँ ग्लोबल भिलेज।
हामीले चाहिँ यो हामी नपुगेको कन्ट्रीहरू चाहिँ यसरी परबाटै यसरी भिडियो मात्रै लियौँ होइन, तिनीहरूको नाम पनि देखाउन चाहिँ सकेनौँ। यस्तै छ, परबाटै हेरे भए पनि हेऱ्यौँ। यस्तै छ, सम्पूर्ण कन्ट्री नपुगे पनि यसरी हामी चाहिँ दुईजना भरपुर इन्जोय गरिरहेछौँ। यति धेरै इन्जोय गऱ्यौँ। ओहो, हामी दुईटाको इन्जोय यस्तो पो चल्दैछ। इन्जोय।
र यहाँ चाहिँ बच्चाहरूलाई घुम्नेदेखि विभिन्न खेल्न पनि सकिन्छ हैन। आफूले चाहेको जति खेल्न चाहेको सबै खेल्न पनि पाइन्छ यहाँ चाहिँ। यस्तै छ यहाँ आफूलाई बच्चाहरूलाई प्लेग्राउन्डदेखि सबै थोक मस्तले हामी चाहिँ हिँड्दा हिँड्दा खुट्टा थाकिसकेर हामी चाहिँ अब सबै चाहिँ हामीले घुम्न सकेनौँ। यहाँहरूलाई चाहिँ हामीले भिडियोमा त्यो देखाउन असम्भव छ, किनभने हामीले ढिलो आइपुगेका थियौँ नि त। आइपुगेपछि त्यो चाहिँ हामीसँग टाइम नभएकोले गर्दा हामी सबै ठाउँ चाहिँ घुम्न सकेनौँ। र यहाँ हामीसँग धेरै रात पर्दाखेरि पनि गाडीहरू कतिखेर पाइन्छ त्यो चाहिँ हामीलाई थाहा भएन। त्यो चाहिँ हामीले चाहिँ ग्लोबल भिलेज आउनको लागि चाहिँ हामीले चाहिँ इमिरेट्स महलबाट 106 नम्बरको गाडी चढेर आएका थियौँ र त्यहाँ चाहिँ ग्लोबल भिलेजसम्म आइपुग्नलाई इमिरेट्स महलबाट चाहिँ 12 दिरम लाग्ने रहेछ कि भाडा चाहिँ है त। र मेरो भिडियो कस्तो लाग्छ तपाईँहरूलाई हैन? मेरो भिडियो चाहिँ फर्स्ट फर्स्ट पहिले पहिलो पटक बनाउँदाखेरि चाहिँ त्यति राम्रो नहुन सक्छ हैन, तैपनि यहाँहरूलाई मन परेमा सब्सक्राइब गरिदिनुहोस् है त। र तपाईँहरूको सब्सक्राइबले मेरो अझ मनोबल बढेर तपाईँहरूलाई अझ म दुबईमा बसुन्जेल तपाईँहरूलाई राम्रो राम्रो भिडियोहरू ल्याउन कोसिस गर्नेछु। यहाँ घुमेका ठाउँहरू यहाँ तपाईँहरूलाई देखाउने प्रयास गर्नेछु। यहाँहरूको साथ सपोर्टको धेरै नै आवश्यक छ। यहाँहरूले साथ सपोर्ट गर्नुहुन्छ भन्ने आशा पनि धेरै लिएको छु मैले। यस्तै छ यो चाहिँ ग्लोबल भिलेज घुमाएँ। अनि हिँड्दा हिँड्दा गर्दा मेरो चाहिँ खुट्टा थाकिसकेको छ यहाँ, यति ठुलो छ यो है। र हामी चाहिँ निस्किने क्रममा छौँ। अब निस्किने क्रममा हामी सबै घुम्न चाहिँ भ्याएनौँ, किनभने हामीसँग समय थोरै थियो र गाडी पनि पाइने समय कतिखेर पाइन्छ भन्ने कुरो अलिकति हामी अज्ञानताको कारणले गर्दाखेरि चाहिँ हामीलाई घुम्न मन लागेको सबै ठाउँ चाहिँ घुम्न सकेनौँ। र हामी चाहिँ अब निस्किँदैछौँ र गाडीमा हामी चाहिँ फर्किने क्रममा यसरी फर्किँदैछौँ। फर्किने फेरि यहाँ यस्तै छ ग्लोबल भिलेजको बसाइ। तपाईँहरू चाहिँ धेरै टाइम लिएर आउनुहोला र आफू सबै घुमेर जानुहोला, यति रमाइलो हुन्छ हैन। सबै कन्ट्री घुम्न चाहिँ हामी असमर्थ छौँ र सबै कन्ट्रीहरूको नाम पनि देखाउन हामीलाई गाह्रो भयो। र यहाँ धेरै रमाइलो हुनसक्छ है। तपाईँहरू ग्लोबल भिलेज चाहिँ घुम्न चाहिँ नछुटाउनु होला। यति रमाइलो, यति रमाइलो हुन्छ यहाँभित्र है, कुरै नगरौँ क्या। र आफूसँग टाइम चाहिँ 3-4 घन्टा चाहिँ लिएर आउनै पर्छ यहाँ घुम्नको लागि चाहिँ। त्यो टाइम चाहिँ र साँझ छिट्टै आएर चाहिँ ग्लोबल भिलेज आनन्दले घुम्नुहोला र आफूले राम्रोसँग इन्जोय गर्नुहोला। हामी त सबै घुमेर असमर्थ भयौँ, जति घुम्यौँ यहाँहरूलाई हामीले भिडियो मार्फत देखायौँ। यस्तै छ यहाँ दुबईको बसाइ। बल्ल बल्ल छुट्टी हुन्छ, छुट्टीमा पनि हतार हतार गर्दै हामी घुम्न गयौँ, घुमेर फर्किनु पनि पर्यो। यस्तै छ विदेशी